कस्तो सपना जस्तै भएको छ। बिहानको पार्टीमा टिप्स पाएको। Hello guys, welcome back to my धेरै पछि मेरो च्यानलमा स्वागतम हजुरहरूलाई। अहिले चाहिँ बिहानको 2:30 भयो। 2:30मा चाहिँ म होइन टक्कसँगले ड्युटी सकेर घर जाँदैछु, रुममा जाँदैछु। अहिले चाहिँ मर्निङ भइरहेको छ होइन। अब फेरि रुम चाहिँ यहीँ नजिकै छ होइन। अहिले हाम्रो अब 6 बजीको ड्युटी छ क्या मेरो, फेरि 2:30 त भइसक्यो होइन, 2:30 भइरहेछ अहिले, ठ्याक्कै ठ्याक्कै 2:30 भयो। अब गएर म 6 बजी ठ्याक्कै 3 4 5 6 अब गएर नुहाइधुवाइ गर्ने अनि खानासाना पकाएर खाने अनि फेरि जुर्कै आइहाल्ने हो। आज भात पकाउनु भ्याइँदैन गाइस, म चाहिँ चाउचाउ मात्रै खाने। ओ वाइ वाइ दे दीजिए मुझे। हाँ
कितने बड़ा भाई?
दो एक दे दो, एक वाइ वाइ वो वाला नहीं, चिकन वाला, चिकन। हजुर हजुर। अब चाउचाउको रस खाएर जाने गाइस होइन। अनि अन्डा भी चाहिए मुझे, पैसा त छैन, अब बाँकी लगाएर जानु पर्यो, पैसा छैन। ये भी दो, एक्सक्युज मी, ये भी डालिए।
धनियाँ रहेन त नि, कसरी लाने?
अब ड्युटी जानुपर्छ गाइस फेरि होइन। अहिले चाहिँ हाम्रो कम्पनी धेरै बिजी छ क्या, त्यही भएर। कितना हुआ मैं बाद में दूंगा, ठीक है?
यो खुल्दैन नाना, यो
अभी मेरा पास पैसा नहीं है।
खुल्दैन,
कितना हुआ? रुपा हुआ? मैं 6 बजे आकर देती हूँ। हाँ अभी 6 बजे, मेरा 6 बजे मेरा ड्युटी है ना, अभी मेरा पास पैसा नहीं है, पैसा नहीं लेकर आया। हाँ अब बाँकी हानिदिएको होइन। अनि त्यो पछाडि अब चाहिँ अब पकाएर खाँदा ओर्दा 3 बज्छ होला होइन। के भयो?
म नि धनियाँ लिने भनेको बन्द त दोकान भाटो पनि हालेर आयो
ल है तिमीहरू चाहिँ यसो गरेर म चाहिँ ढिलो भयो, मेरो चाहिँ छिटो ड्युटी छ। अब म चाहिँ हिँडेको होइन साथीहरू, के गर्नु परदेशको ठाउँमा यस्तै हो, लास्टै गाह्रो हुँदो रहेछ। अहिले चाहिँ फेरि यहाँनिर आज चाहिँ फेरि रमदान सक्यो अरे क्या, लास्ट अरे, अनि ईद सुरु भयो नि त आजबाट। अनि ईद भएपछि त अस्तितिर चाहिँ उनीहरूले खाएन होइन, रातितिर ड्युटी थियो। अहिले चाहिँ आज चाहिँ लास्ट हो हाम्रो रातिको ड्युटी। अघि बेलुका 7 बजी आएको, अब 2 बज्यो, 2:30 बजी छुट्टी भयो। अब फेरि 6 बजी पार्टी छ, अनि 6 बजी चाहिँ म पञ्चिखाना आइपुग्नु पर्ने हुन्छ कि। अब जान्छु घरमा गएर यो चाउचाउ र अन्डा पकाउँछु अनि रस हालेर खान्छु। अब निन्द्रा लाग्छ नि त, अब 2 घन्टाको लागि त म सुत्दिनँ होइन, 1 घन्टा अगाडि नै उठ्नुपर्ने हुन्छ नि त रेडी हुनुलाई। त्यही भएर जिब्रो लटिसक्यो मेरो निन्द्राले, भगवान् म के गर्ने होला। अनि नुहाएर रेडी भएर अनि टक्कसँगले फेरि ड्युटीमा आउँछु। अनि त्यो पछाडि फेरि आज 2टा पार्टी हुन्छ कि, रेस्ट गर्ने टाइमै हुँदैन आज चाहिँ होइन। आज चाहिँ होइन अब एक हप्ता जति चाहिँ हाम्रो टाइमै हुँदैन। अब कसरी काट्ने हो दिनहरू, कसरी नसुती नसुती काम गर्ने हो भन्ने कुराले चाहिँ मलाई एकदमै पिर परिरहेको छ होइन। केही छैन, अब गर्नुपर्छ, दुःख गर्नुलाई नै भनेर आएको हो नि त होइन। यति दुःख त केही पनि होइन भनिन्छ, तर लास्टै गाह्रो हुन्छ। यस्तो भएर चाहिँ गाइस परदेशमा चाहिँ गाह्रो हुन्छ, गाह्रो छ। पैसा कमाउनु भने जस्तो सजिलो त काम हुन्छ र होइन। ए हालत यस्तो भइरहेछ, कपाल पनि च्याप्पै भइरहेछ। हिजो नुहाएँ तर पनि अब फेरि गएर नुहाउँछु। हामी चाहिँ अहिले चाहिँ हामी सार्कमै बस्छौँ नि त, कुवेत सिटीमै होइन, कुवेत सिटीमै बस्छौँ। त्यही भएर अनि रुम चाहिँ नजिकै छ काम गर्ने ठाउँदेखि, एकैछिनमा पुगिन्छ क्या काम गर्ने ठाउँबाट। आयो कि दिनभरि सुतेर पुग्यो टन्ने। अब म चाहिँ यहाँ चाउचाउ पकाउँछु है गाइस। म चाहिँ केही नगरी यो पहिला खानेकुरा खान्छु तातो तातो, अनि म चाहिँ लुगा खोल्छु अनि नुहाउँछु अनि रेडी हुन्छु फेरि। उफ है। चाउचाउ र अन्डा रेडी भयो गाइस। मैले चाहिँ चाउचाउ अन्डा चना हालेर बनाएको होइन। अब तातो तातो खाएर जान्छु ल म।
फ्रेस पनि हुनु पऱ्यो नि त होइन। अहिले चाहिँ म भोकाएको छु नि त, त्यही भएर पहिला खाने अनि मात्रै गर्ने कि। 2:50 भइसकेको छ गाइज।
केक ल्याएको छ कि? केक ल्याएको छ क्या?
केक ल्याएको छ, एकछिन बस न, म खान्छु। ए सम्झनाको आज बर्थडे रहेछ गाइज होइन, सम्झनाको बर्थडे रहेछ। केटीहरूले केक लिएर आएको रहेछ, अब केक काटौँ ल। खानु मैले राति तातो त अन्डा त निस्क्यो त। सम्झना आऊ अरे, छिटो आऊ न। देखिहाल्यो नि उसले, छिटो। Happy birthday to you, happy birthday to you, happy birthday dear Samjhana, happy birthday to you. कति बेला तिमीहरूले यो केक?
अघि ल्याएको त। उता हिँड न रुममा।
यही हो
तर यस्तो भयो कि
अब यहीँ उ ल्याइसक्यो, यहीँ गर, ढिला बेलामा।
कपडा
ल सम्झनालाई धेरै धेरै जन्मदिनको शुभकामना। केटीहरूले ल्याएर रेडी गरिसकेको छ, मैले सोचेको पनि थिइनँ आज बर्थडे रहेछ।
ल भन्न। खै त अरू।
To you, happy birthday to you, happy birthday dear Samjhana, happy birthday to you. ताली पड्काउ न, छैन ताली पड्काउने मान्छे, केटीहरू सब सुतिरह होला होइन।
अघि
ओहो, आज त सम्झनाको बर्थडे पनि मनायो त गाइस।
अब उहीँ राखेर फुक्दिनु।
कहाँ?
यहाँ प्याज बिचरा तरकारी मासु पकाउन लगाइरहेको छ सम्झनाले। यहीँ बस। यो प्याजकोहरू त हटाएको भए पनि हुन्थ्यो त, खोइ त अलिकति।
पक्नु पक्नु, म डस्टबिनमा हाल्छु। के अरे सोनिदिदीहरूलाई बोलाएको त सुतिरहेको सबै मस्त। मोनिका त उता होला त। मोनिके
ह्याप्पी बर्थडे सम्झना दिदी।
आमा को है केक ल्याउने चाहिँ?
यहाँनिर ल केक काटिहालौँ, सबैको छिटो ड्युटी छ फेरि। बस
लु ह्याप्पी लु फुक्नु है छिटो।
यो चाहिँ अति हो यार। लाज लाग्यो मलाई त।
फुक न फुक।
के को लाग्यो फेरि?
Happy birthday to you, happy birthday to you,
Happy
यताबाट खिच्दै।
happy birthday dear Samjhana.
त्यो बत्ती चाहिँ बाल्नु पर्ने थियो नि।
ल कपाल लाग्नु पर्दैन हौ ढिलो।
अब फुकिसकेको हो।
ह्याप्पी बर्थडे टु you.
Cake काट्दाखेरि खिच्दा। ल यो चाहिँ भएन, यो निकाल्दा नि हुन्छ।
एकछिन उयो नि निकाल्नु नाना, यो
ए भुइँमा रातो हुन्छ त।
त्यहीँ राखेर काट न, के हुँदैन, बसेर काट न, बसेर उभिनु पर्दैन,
प्याज हेर न, प्याजै प्याज देखिरहेको छु यहाँ।
के हुँदैन। अब काम गर्दै गरेको बेलामा सरप्राइज जस्तो चिज अनि कहाँ अब तिमीलाई राम्ररी बनाएर ल्याउनु त।
के भयो त क्यामेरामा हाल्दैन हौ? हाल्दैन कि मैले?
खै म उतापट्टि का। To you, happy birthday to you.
तिमी होला होइन?
खाऊ खाऊ, खुवाइदेऊ नानी, तिमीले खुवाइदेऊ, बर्थडे गर्ललाई खुवाइदेऊ न,
ल मलाई नि खानु ल। तिमी खानु ल। आफूले पाँच पखायो।
बर्थडे गर्ललाई खुवाइदेऊ न।
पुरै पुरै। Happy birthday to you. ल ह्याप्पी बर्थडे दिदी।
न त है।
सुरा सुरा
मैले त आफूले पो खायो।
यल्ला हबिबी सुरा सुरा।
सुरुमा आइज
बोलाएको सुनेन
नाना, मलाई चाहिँ के निन्द्रा नदेखाऊ है, तल कटु छ।
मेरो नि
माथि मात्रै देखाइरहेको छु तिमीहरूलाई मैले नक्रा कटु लगाएर अब सुत्ने बेलामा जे पनि हुन्छ नि, के हो।
प्याज प्याजै प्याज
भिडियो चाहिँ नहाल, त्यही हो।
लसुनै लसुन हाल्यो नि काटेर हाल्नु।
बर्थडे गर्लको मात्रै हाल्छु।
Happy birthday.
Thank you so much.
तिमीले खुवायौ?
मनिकालाई
लसुनै लसुन अदुवै अदुवा यस्तै हो।
ल है खुवाइ खुवाइ गर। ल बर्थडे पनि मनाइने है।
यता
केटीहरूले सम्झनाको बर्थडे रहेछ आज, हामी त बिजी भएर थाहा पनि थिएन। यहाँ आज छुट्टी हुने केटीहरूले चाहिँ ल्याएर केक सेक ल्याएर रेडी गरेको छ गाइस। अनि काट्यो, मेरो चाउचाउ झन्डै सेलायो। ल हुँदा हुँदै 3:26 भइसकेछ होइन। यहाँ चाहिँ अब यसै नभएको उसै नभएको हल्का अनुहारलाई पनि ट्रिटमेन्ट हानिदिउँ। यो ट्रिटमेन्ट पनि राखिरहेको छु, यसलाई पनि 20 मिनट जति राख्नुपर्छ। अनि अनुहार त अब नसुतेपछि त झन् साह्रो ओभर ड्यामेज हुन्छ नि त फेरि होइन।
अनि अब सुत्नु त पाइँदैन, त्यही भएर एकछिन यहाँ नुहाइन्जेलसम्मको टाइमलाई चाहिँ टक्कसँगले एकछिन भए पनि मेन्टेन गरौँ भनेर यहाँ चाहिँ म चाहिँ लागि परिरहेको छु। फ्रेस हुनु पऱ्यो नि त होइन। हाम्रो सम्झना पनि यहाँ पुरै मासु पकाउँदैछ बिचरा। अब ऊ पनि 8 बजी ड्युटी छ नि त, भरे भोक लाग्छ, अहिले मासु सासु पकाएर रेडी गरिराख्ने अरे कि। अनि त्यही भएर मासु सासु टक्क पकाउँदैछ खसीको मासु। यो चाहिँ सम्झना र म हामी खानुपर्छ भरे। कपाल त फिल फिल भइहाल्यो नि साथीहरू, यदि कपाल नगरी हुँदैन कि, फेरि चिसो लाग्छ क्या मलाई चाहिँ। रातभरि सुतेर काम त यस्तो छ, नुहाइधुवाइ गरिसकेँ होइन, अनुहार बिग्रेर यस्तो भएर छ, कपाल पनि सुक्यो, टल्ली त्यहाँ सुतिरहेको छ। त्यसको चाहिँ 6:30 बज्यो, उसको छुट्टी थियो नि त आज दिउँसो सुतिहाल्यो, त्यो सुतिरहेको छ, कपाल झरेर यस्तो भएछ। अब म चाहिँ पूजा पनि गरिदिएँ कि होइन। खानु त मैले चाउचाउ र अन्डा खाइसकेँ, तर नुहाएँ नि त, ब्रस गरेँ होइन। म चाहिँ अलिकति भगवान् प्रेमी हो कि, त्यही भएर दियोबत्ती बाल्नु पऱ्यो, भरे पार्टी खराब नहोस् भनेर शक्ति माग्नु पऱ्यो नि, सुतिगयो भने पार्टीमा के गर्नु होइन। त्यही भएर पिता पुर्खाहरूलाई यसो सम्झेर आशीर्वाद माग्छु ल। साथीहरू होइन, पूजासुजा पनि गरिसकेँ, दियोबत्ती बालेको कि म चाहिँ अब अलिकति धर्ममा पनि अलिकति विश्वास गर्छु कि, अनि कोही नहुँदाखेरि भगवान्लाई सम्झिन्छु होइन। यी मैले अस्ति नै लिएर आएको थिएँ बाबरी फुल, ओइलिसकेँ कि। यो चाहिँ मेरो ओरिजिनल मनी प्लान्ट अनि lucky bamboo, money plant lucky bamboo भगवान् हुनुहुन्छ। मेरो सुजन दाइले पठाइदिनु भएको भगवान्हरू त्योहरू। अनि म पूजा गर्छु। म चाहिँ पूजा नगरी बस्न सक्दिनँ कि, मनमा विचित्रहरू खेल्छ नि त कुराहरू, त्यति बेला चाहिँ भगवान्लाई सम्झिन्छु, आशीर्वाद माग्छु, एउटा सहारा जस्तो के मान्छेको हुन्छ नि एउटा एउटा होइन, त्यस्तै सहारा जस्तै मेरो सहारा चाहिँ म चाहिँ भगवान्लाई आपद विपदमा सम्झिन्छु। त्यही भएर यो चाहिँ मेरो पूजा गर्ने ठाउँ हो साथीहरू। पूजा पनि गरिसक्यो साथीहरू, पूजा गरिसकेँ मैले। मेरो मनी प्लान्ट बढ्यो ठुलो हुँदैछ। जस आजको पार्टी ह्यान्डल राम्ररी गर्न सकौँ होइन, कस्टमरको मन जित्न सकौँ, अनि कस्टमरको अगाडि चाहिँ अब बेइज्जत नहोस् न होइन। सुतिदियो भने त लास्टै मारिहाल्छ मलाई, कम्प्लेन आयो भने त मलाई नि गोली हान्छ नि त कम्पनीले होइन। टिका लाउनु पऱ्यो भगवान्को आशीर्वाद। ल मेरो मन्दिर त यस्तो छ विचार, तर म मन्दिर जस्तो भए पनि के भयो त होइन, एउटा यस्तो भेटेको छु अनि यसमा राखेको छु। म चाहिँ भगवान्हरूलाई पूजा नगरी बस्नु सक्दिनँ क्या, मन विचित्र हुन्छ नि त, त्यही भएर टिका लाउनु पऱ्यो भगवान्को आशीर्वाद। दाइ किचन जान्छु ल, सम्झना अझै सुतेको रहेन रहेछ पनि, उसको 8 बजी ड्युटी हो बिचरा, ऊ पनि खाना पाउँदैछ। हाम्रो बाल दाईहरू पनि बिचरा उहाँ डाइरेक्ट ड्युटीमै हुनुहुन्छ क्या उहाँहरू चाहिँ, अनि खाना पकाएर ल्याइथिएन तिमीहरूले सक्छस् भने भन्दै हुन्थ्यो। म त नुहाउँदा र ओगाल्दै ठिक भयो, अनि सम्झनाले चाहिँ पकाइदिइसकेर दाईहरू त डाइरेक्ट ड्युटीको ड्युटी हो बिहानदेखिको, अहिले 2 घन्टा जति पनि नुहाउनु पनि आउनु पाइनँ भन्दै हुन्थ्यो। काम गर्दै हुनुहुन्छ दाईहरू चाहिँ। सम्झना डार्लिङले चाहिँ यहाँ खाना पकाउँदैछ गाइस।
अबै
ओइ यो के गरेको मसलाहरू?
त्यो मैले मसला हो के टकटक गर्छ भनेर।
ए मासु यहाँ यस्तो भइसकेको छ। ल ल केटी प्रगति गर। चामल पनि भिजेर आएछ। कति बज्यो अहिले देखाउ त?
4 बजे।
ठ्याक्कै गाइस। खै हो कहाँ भयो? झ्यापै मारेर एकचोटि गर त।
मेरो फोटो देख्ला नि फेरि।
ठ्याक्कै अहिले चाहिँ 4 बजे है गाइस, 4 बजे। बिहान चाहिँ यस्तो भइरहेको छ त 4 बजे चाहिँ। के भएको हो यो क्यामेरा?
बाहिर जानु पाइनँ।
बत्तीहरू बलिरहेछ बाहिर कुवेत सिटीमा। गाइस के गर्नु, जस्तै ढिलो भए पनि जे भए पनि मेकअप गर्नु चाहिँ छोड्नु हुँदैन होइन। भरे निद्राले आँखा चालियोस् जेसुकै होस्, तर अनुहार चाहिँ कस्टमरको अगाडि खुसी देख्नु भएन नि त, त्यही भएर कस्टमरको अगाडि अनुहार चाहिँ हल्का उज्यालो देखोस् भनेर हल्का मेकअप पनि हानिसकेँ मैले। आँखा पोलेर कस्तो गाह्रो भइसक्यो मेरो आँखा, कस्तो भइसक्यो गाइस। मेरो बिहार चाहिँ बानी चाहिँ कस्तो छ भनेदेखि सुत्यो भनेदेखि 4-5 घन्टाभन्दा अगाडि उठ्दिनँ नि त म, मलाई एकदम गाह्रो हुन्छ क्या। अनि आधा कल चाहिँ सुत्यो भने 1 घन्टा जति सुत्यो भनेदेखि यो टाउको दुख्छ कि, बरु कि त नसुत्ने भनेर आज म नसुतेको होइन। अब म चाहिँ जाने बेला हुन लागिसक्यो। यहाँ सम्झनाले खानासाना पकाइसकेको छ होइन। सम्झना पनि सुतेको छैन बिचरा, उसको 8 बजीको ड्युटी छ है। ऊ पनि दाइहरूलाई खाना पकाएर पठाइदिने अरे मसँग होइन, मैले लगिदिनु पर्ने अरे। अनि दाइहरू पनि बिचरा एकदम मिलापी हुनुहुन्छ क्या, हाम्रो नेपाली दाइहरू हाम्रै घरको फ्यामिली जस्तै हो नि त हामी त।
वहाँनिर त्यो काम लाग्ने मान्छेहरू त अब त्यो हुन्छ नि ठुल्ठुलो मान्छेहरू को को के दाइहरूले नै गर्ने हो, सबै हामीले नै गर्ने हो। अनि त्यो हामी फ्यामिली जस्तै भएको छ नि त। अनि दाइहरू चाहिँ अनि भन्नुहुन्छ क्या, तिमीहरूले आउँदाखेरि यसो खाना पकाएर ल्याइदिएको भए धर्मै हुन्थ्यो बहिनी हो भन्दै हुन्थ्यो। अनि उसले पकाउनु थालेछ, अनि त्यही मासु र भात लगेर जान्छु मैले।
म पकाएर सुत्न जान्छु ल।
ल ल, तिम्रो 8 बजे हो नि त नि?
ओके, 8:30 बजे हो नि।
ए ल ल, सुत 1-2 घन्टा।
पसेर खानु
गाइस सम्झनाले भात पनि पकाएर रेडी गरेछु, खानु लाग्यो पनि म नि खान्छु अलिकति।
खानु खानु।
डार्लिङले चाहिँ दामी यहाँ खसीको मासु पकाइसकेको छ। म चाहिँ अब मासु र भात हालिदिनु पऱ्यो अलिकति, भात र मासु खाइदिन्छु ल साथीहरू, अनि जानुपर्छ ड्युटीमा। गाइस अब चाहिँ तातो तातो भात खाएर जान्छु है।
अब तरकारी चाहिँ
किन देखिनु त देखिसक्यो पनि। काटी नखाने
न सुति जाने है, छ्या यो त खाएर
भात खाएर जानु लाग्यो। के गर्नु सुत्नु त नि, कति घन्टा
खाटा नि अब
सरले सजाइदिइहाल्यो छुट्टी, मलाई ड्युटी बिहान हाल्दै खाएँ ल गाइस।
कस्तो भएछ?
दामी भएछ, यति खाएपछि त बाँचिहाल्यो नि।
धेरै गरम मसला नहालेको क्या, तपाईँहरूलाई मन पर्दैन नि त,
धेरै गरम मसला पनि खाँदैन, ठिक छ।
त्यसलाई पानीमा उमालेर क्या। मिठो भएछ
मिठो छ
नभने मिठो छ भनेको क्या।
होइन, मिठो भएको रहेछ, तातो भयो क्या। कति बज्यो? 5-3 भइसक्यो गाइस, 5-3। ड्युटीबाट आएर चाउचाउ पकाएर खाएर नुहाइधुवाइ गर्दा पूजा गर्दा रेडी हुँदा त ड्युटी जाने बेला भइहाल्यो। अनि कहाँबाट सुत्नु होइन,
ईद हो नि त, ईद।
दामी हुन्छ।
नुन
सबै ठिक्क भएको छ। सम्झनाले मासु सासु पकायो, भात सात पकायो, दाइहरूलाई पनि रेडी गर्यो, मलाई पनि, म नि खाएँ। अब सम्झना सुत्नु गयो होइन, सम्झनाको 8 बजी ड्युटी छ नि त, ऊ चाहिँ अब 1-2 घन्टामा सुत्छ, म चाहिँ ड्युटी जान्छु डाइरेक्ट गाइज। ड्युटी लाग्यो साथीहरू, म चाहिँ अब ड्युटी हिँडेको है, सुत्नु पाउनु पाइएन, गुनासो चाहिँ ड्युटी हिँडेको। म चाहिँ भात सात बोकेँ दाइहरूलाई, सम्झनाले खाना रेडी गरिदिइहाल्यो। म चाहिँ जान्छु। के गर्नु गाह्रो छ जिन्दगीको गोरेटोमा। आँखा चाहिँ यत्तिकै हुनु पऱ्यो कि, आँखा चाहिँ कस्टमरको अगाडि यस्तो भयो भने त सकिगयो नि होइन। जस केटीले आज निद्रा नपुगेको बेलामा खुवायो त हो। के भएको नि, फोन झर्यो नि त। यति बेला भयो, पुरै मस्त उज्यालो भइसकेको छ साथीहरू आज त है। 6 बजी नै यस्तो उज्यालो भइदिने। आयो कस्तो रिस उठेर आउँछ, के गर्नु, रिस पनि कोसँग पोख्नु होइन, काम त गर्नै पर्यो जति रिस उठे पनि। आहा बटारिरहेछ क्या मेरो, तर खानासाना खाँदा ओर्दा नहुँदा ओर्दा अलिकति फ्रेस चाहिँ भइरहेको छु। जस पार्टी ह्यान्डल गर्नु सके नै हुन्छ, कस्टमर खुसी बनाउनु पर्छ जसरी भए पनि। अरू चाहिँ यस्तै हो, खानासाना बोकेर हिँडिरहेको छु। आजबाट चाहिँ म भ्लग रेगुलर ल्याउनु पर्ने छ हौ साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला है। अब चाहिँ नहुने रहेछ के, बिचरा त्यत्रो माया गरेर मेरो सब्सक्राइबर कति चाँडै बढाइदिनु भयो है तपाईँहरूले। के गर्नु, मैले टाइमै दिनु नसकेको हो कि नचाहेको हो कि होइन। अलिकति कस्तो थियो भने हाम्रो कम्पनीमा चाहिँ अब यो हाम्रो काम चाहिँ घुमी हिँड्नु पनि हिँडी हिँड्नु पनि हुन्छ नि त होइन।
अनि जता पायो त्यता क्यामेरा तेर्साउनु मिल्दैन नि त। अनि फेरि मलाई चाहिँ अब त्यो भित्रको मात्रै खिच्नु मन लाग्दैन एउटै होइन। अनि त्यही भएर तर पनि अब रेगुलर भ्लगहरू चाहिँ ल्याउने कोसिसमा छु है गाइजहरू होइन। आहा, बिहान बिहान कुवेतको सहरमा बसाइ चाहिँ सिटीमा चाहिँ के गर्ने, जिन्दगी चाहिँ बेहाल भइरहेछ। अब दाइहरूलाई यो खाना दिन्छु, म पन्च मार्छु, त्यो पछाडि अनि किचनमा जानुपर्छ सामानहरू मिलाउनुलाई। आज चाहिँ मेरो पार्टनर पक्कै पनि फिलिपिना होला भन्ने मलाई लागेको छ। ओहो यादव दाइ के छ खबर?
Thank you, thank you, thank you, thank you, thank you.
मासु र भात आयो, आउनु तातो तातो भात खान आउनु।
माथि राख्नु।
बिचरा दाइ खोइ बाल दाइ,
उता छ किचनमा।
बोलाउनु अनि तातो भात खानु
अब टाइम मिलाएर आउँछु के,
अनि फ्रेस हुन्छ नि त, आउनु। बिचरा यादव दाइ सामानहरू यो सबै झार्नुपर्छ दाइहरूले, यहाँ तल टेबलहरू चुल्हाहरू एकछिन पनि बिसाउनु भएन क्या।
टाइम मिलाएर आउँछु।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा, नमस्कार गर्नु न त।
नमस्ते हजुर,
तपाईँको नाम के हो, म को भन्नु न, आफ्नो परिचय दिनु न।
मेरो नाम देवेन्द्र यादव हो।
घर कहाँ हो?
घर धनुषा।
धनुषा। धनुषाका हाम्रो दाजु हुनुहुन्छ, एकदमै सोझो हुनुहुन्छ। दाइलाई हामी हेप्नुसम्म हेप्छौँ होइन, तर पनि दाइ केही पनि भन्नुहुन्न, हामी माया पनि गर्छौँ नि त होइन। लिनु दाइ, खसीको मासु र तातो भात छ, दुईजनाले खानु ल है। म चाहिँ अब पन्चिङ सन्चिङ मार्छु, पन्च मार्नुपर्छ क्या टक्कसँगले, अनि त्यो पछाडि अनि ड्युटी स्टार्ट हुन्छ त्यहाँदेखि चाहिँ साथीहरू। यहाँ ठ्याक्क ठ्याक्क 6 बजे चाहिँ
Please contact the admin.
अब
Welcome to Fresh Points.
यस्तो हुन्छ गाइस। पन्चिङ माऱ्यो, अब डाइरेक्ट किचन गइदिएको ल म। यस्तो सपना जस्तै भएको छ्या, निन्द्रा नपुग्दा त यस्तो गाह्रो हुन्छ कि मान्छेको जिन्दगी। हेर हाम्रो बसाइ चाहिँ यहाँनिरै कुवेत सहर मेन सिटीमै छ बसाइ चाहिँ। बालदाई कस्तो लाग्यो खाना पकाएर ल्याउँदा?
खाना पकाएर ल्याइदिएकोमा very very thank you very much. हजुरहरूलाई धन्यवाद।
हजुरहरूको टिमलाई भन्नु न, हाम्रो तपाईँहरूको टिमलाई, तिमीहरूको टिमलाई भन्नु न। बालदाईले चाहिँ हामीले खाना पकाइदियो भनेर यहाँ हाम्रो सामानहरू सबै रेडी गरिदिइराख्नु भएको रहेछ।
धन्यवाद।
म चेक गर्छु है गाइस, चेक गर्छु।
ओके, भ्लग चालु भएको हो,
हजुर अब भ्लग स्टार्ट हुन्छ नि प्रमिस।
भ्लग चालु।
गाइस हाम्रो किचनमा चाहिँ अब सबै मान्छेहरू बिहानको पार्टीमा आइसक्यो, पार्ट टाइममा काम गर्नेहरू पनि। अब म चाहिँ हिँड्नु लागेको पार्टीमा, फाइनली पार्टी हिँड्ने है गाइस। मेरो पार्टनर आइसक्यो, लोरी लोरी र म चाहिँ जाने। आम्मामा अनुहार के विधि खराब। मेरो पार्टनर चाहिँ आइसक्यो लोरी, अब हामी दुईजना चाहिँ पार्टीमा जानु लागेको। आफ्टर 10 मिनट ओके, 10 मिनटको वेटिङ पछि हामी जाँदैछौँ पार्टीमा, चिलमा चिलमा। यहाँ हाम्रो सेक्सी लेडी आइसक्यो।
Plate check
Hi sexy lady सुकर, over sexy lady छ यता। सामान चेक करो
also
एक बार, मालुम नहीं।
पूरा हो क्या?
you check
यो
जोस लोरीले हिन्दी पनि सिकिसकेको छ होइन, ऊ चाहिँ फिलिपिना हो र पनि हिन्दी पनि हल्का बोल्छ। अच्छे से चेक गर्ने हाँ, मुझे मालूम नहीं है क्या क्या है उधर,
टाइम
अच्छे से चेक करो। कितना होना चाहिए, कितना पीस होना चाहिए? 11?
11
यस, फी 11।
ओपन करो बनाने, ओपन करो।
हाँ मालूम नहीं, आपको क्या लगता है?
लेना 11 ना
हाँ 11। टूल्स चेक करो है।
बोर्ड।
खतरा हिन्दी बोल्छ हौ फिलिपिनो, हाम्रो फिलिपिनो साथीले खतरा हिन्दी बोल्छ। के गर्नु अब, यहाँ चाहिँ ईद लागेर धमाधम, आजबाट ईद सुरु भयो गाइस। अब हाम्रो एक हप्ता चाहिँ आम्बो डल्लै आइपुग्यो पन्चिङ हान्नुलाई यहाँनिर।
सुति गइस् कि क्या? शुभ शुभ पार्टीमा आउँदा कस्तो महसुस गरिस् तैँले है? यता हेर, कस्तो फिल भइरहेछ?
उसलाई सोध।
यता आइज। मेरो क्यामेराले गाई खतरा जुम गर्छ नि आजकल। आइफोन हो नि त, आइफोन हेर्न। अब त्यहाँ डल्लीलाई म कस्तो जुम गर्छु। यता आइज है, सिधा हेर त, तेरो अनुहार कतिको क्लियर देखिँदो रहेछ, बबाल क्लियर देखिँदो रहेछ है। हो डल्ली बाई बाई गर,
सिधा गरेर गर।
टिप्स पाएर आइज है भरै। साथीहरू हामी चाहिँ पार्टीमा जाँदैछौँ। यहाँनिर चाहिँ सबै लोकेसन चाहिँ आइपुग्नु लाग्यो साथीहरू। हाम्रो गन्तव्य चाहिँ यतैतिर हो, यही हो, यही छ घरभित्र। पार्टी सकेर हिँडेको हामी चाहिँ फेरि फर्केको साथीहरू। पार्टी सक्यो बल्ल बल्ल घाममा टन्ने साथीहरू। अनि आज चाहिँ मैले होइन अहिले बिहानको पार्टीमा टिप्स पाएको 2 रुपियाँ, 2 रुपियाँ, यहाँको 2 रुपियाँ, यहाँको 2 रुपियाँ भनेपछि नेपालको 400 कति छ, 450 जति छ होइन। 1000 रुपियाँ जति चाहिँ टिप्स पाएछु भनौँ न, 1000 रुपियाँ। यहाँको 2 रुपियाँ। आजबाट ईद लाग्यो नि त, यो ईदमा चाहिँ पुरै हाम्रो नेपालको तिहारहरू हुन्छ नि, पैसाहरू बाँड्दो रहेछ क्या आफन्तहरूलाई होइन, नाति नातिना बच्चाहरूलाई सबैलाई आफन्तले चाहिँ पैसा बाँड्दो रहेछ। कस्तो दसैँ तिहार कस्तै भइरहेछ होइन, दिनहरू पनि सुनसान, घाम लागिरहेको, रोडमा मान्छेहरू पनि नभएको होइन। अब एक हप्ता जति चाहिँ यो ईदले गर्दाखेरि एकदमै बिजी हुन्छ। यति बेला चाहिँ हामीलाई अलिकति पैसा पाउने चान्स पनि हुन्छ क्या टिप्सहरू। 2 रुपियाँ पाइयो बिहानमा नै, 2 रुपियाँ भने पनि ठिकै हो नि त होइन। यसो आफूलाई खाजाहरू खानुलाई पुग्छ पो त। साथीहरू कस्तो आनन्दको महसुस भयो अहिले थाहा छ। गएर पन्चिङ हाने होइन। अनि के भने सरले 6 बजी आऊ, तिम्रो 7 बजीको पार्टी छ, किचन टाइम 6 बजी अरे कि। अब त अहिले कति बजी भने म त आइहालेँ नि त पार्टी सिटी सकेर अहिले 10 बजी होइन, 11 12 1 2 3 4 5 6 6 निकै टाइम रहेछ। अब चाहिँ म सुतेर मात्रै आउँछु ल। अब चाहिँ म ढलान हान्नु लागेको होइन, म लुगासुगा केही पनि फेर्दिनँ, यत्तिकै मुखसुख मात्र धोएको होइन। अब 5 घन्टा जति सुत्छु, 5 घन्टा सुत्ने टाइम छ क्या मेरो। त्यति बेला त मलाई आनन्द हुन्छ नि, त्यो पछाडि म ड्युटी जान्छु ल। म सुतेको ल गाइज। हेलो साथीहरू, अब चाहिँ म सुतेर पनि उठेँ होइन, धेरै त सुत्नु सकिनँ कि, कस्तो 2-3 घन्टा चाहिँ सुतेँ होला होइन। अनि छटपट भयो कि दिउँसो त खासै निन्द्रा लाग्दैन रहेछ कि होइन। अनि मोबाइल हेरेँ, एकछिन मोबाइल हेरेर बसेँ, अनि पछाडि 1-2 घन्टा सुतेँ। अब ड्युटी जानु लागेको है म चाहिँ साथीहरू। म चाहिँ फेरि ड्युटीमा लागेँ त साथीहरू। म चाहिँ ड्युटीमा लागिसकेँ, अब फेरि जान्छु, अर्को पार्टी सकेर आउँछु बेलुकाको, अनि त्यो पछाडि ड्युटी सकिन्छ है। हाम्रो चाहिँ यहाँनिर यस्तो बिजी हुन्छ अब यति बेला होइन साथीहरू, सबैजना उहाँहरू चाहिँ पार्टीमा जानुलाई सामानहरू रेडी गर्दै हुनुहुन्छ। हाम्रो पार्टी चाहिँ यो हो, मेरो चाहिँ यो हो। छैन ब्याकअप ल्याउनु भएको छैन है हाम्रो, ब्याकअप अर्को प्रायः पुरानो भए पनि बोक्नु न, भरे फेरि बिग्रियो भने त खतम हुन्छ त, ब्याकअप त चाहिन्छ। अब यस्तो भिड छ यहाँ, गुरुजीहरूको पनि ड्राइभरहरूको पनि यस्तो लस्कर छ यहाँभित्र, मान्छेहरू सामान निकाल्ने निकाल्दै भित्र बस्ने ठाउँ छैन, सबै प्याक पार्टीहरू निस्किँदैछ। भित्र यस्तो भिड हुन्छ, भित्रबाट सामान आउँछ मुनिबाट। पछाडि अब चाहिँ यस्तो भएर हामी जानुपर्ने हुन्छ। मेरो चाहिँ ड्राइभरै आएको छैन, सबै चेक गर्नुपर्छ कि यहाँनिर। अन्त हेलो साथीहरू, दोस्रो पार्टी पनि सक्यो हाम्रो। उहाँ नेपाली दिदी र म आज दोस्रो पार्टी सकिसक्यो। दिदीलाई welcome छ।
हामी चाहिँ ड्राइभरको वेटिङमा हो साथीहरू, ड्राइभरको वेटिङमा चाहिँ यहाँनिर गल्लीमा बसिरहेको। अब लास्ट यो मेरो पार्टी हो आज, त्यो पछाडि अब सकियो आजको स्यालेरी पाक्छ। अनि 11 बजेपछि ठ्याक्कसँगले सकिन्छ मेरो ड्युटी साथीहरू। ए साथीहरू, फाइनली म चाहिँ ड्युटीबाट आइसकेँ। आजको भ्लग यहीँ नै टुङ्ग्याउन चाहन्छु। अब यति बेला चाहिँ 10 बजिसक्यो, 11 बजिसक्यो, 11 बजेर 11 मिनट गइरहेको छ। अब चाहिँ म सुत्छु। अब चाहिँ मेरो भ्लगलाई नै टुङ्ग्याउन चाहन्छु। Thank you so much everyone guys, bye bye.